Everyone, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु र आजको भिडियो चाहिँ स्पेसली के हुनेछ भनेर भन्दाखेरि टाइटलबाट पनि तपाईहरुले थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ यो मेरो एउटा प्याकेज आएको छ। यो चाहिँ मैले हिजो अनलाइन अर्डर गरेको। अनि यो चाहिँ के हो भन्दाखेरि मैले यो धेरै अगाडिदेखि किन्नु चाहिँ मेरो विस लिस्टमा थियो। आज फाइनली मेरो हात परिसकेको छ। आज चाहिँ यो भिडियो चाहिँ अनबक्सिङ र trying out my new camera। यो चाहिँ, अनि यहाँनिर अर्को कुरा पनि छ, यो चाहिँ SD card हो क्यामेराको लागि। ल अब चाहिँ ढिला नगरिकन अनबक्सिङतिर लागौँ है त। So excited! बबल ऱ्यापमा एकदम सेफली डेलिभरी भएको छ मेरो डोर स्टेपमा। This is the DJI Osmo Pocket 3 Creator Combo. यो चाहिँ हामी चाहिँ पसलमा गएर किन्ने कि भन्ने सल्लाह चाहिँ थियो, तर अलिक कोरियन 한국어 잘 못해가지고 쿠팡에서 샀습니다. 여러분들. Korean language चाहिँ खासै आउँदैन, त्यही भएर चाहिँ हामी पसलमा चाहिँ नगइकन। 여러분, 딴따라란, 따야야야야야, so excited! This may be नचाहिने कुराहरू, युजर म्यानुअल, केही छैन यसमा, छैन। ए यो त केस होला। चलाउनु पनि खासै। DJI, DJ, DJ, made in China. This is the main. ल फेसवालै हालौँ न त अब। है होइन होइन, यहाँनिर के के छ सुरुमा चाहिँ हेरौँ है त। मेन क्यामेरा भइहाल्यो। लेखेको चाहिँ केही पनि छैन। यो यस्तो गर्ने हो जस्तो लागेको थियो।
ब्याट्री,
ब्याट्री, एक्स्ट्रा ब्याट्री जोडियो पनि। ला निकाल्ने चाहिँ कसरी हो? ए यसरी होला। ए यो भइहाल्यो। I think this is the mini tripod. A I'm 100% right. This is the DJI Mic 2. यो माइकको चार्जर होला। होइन होइन होइन, के हो यो? थाहा भएन। अनि त्यसपछि माइकको विन्डसिल्ड, ए यहाँ लगाउनु ठाउँ रहेछ, विन्डसिल्ड। त्यसपछि ह्यान्ड स्ट्र्याप, For the camera and USB type C USB cable। अनि त्यसपछि यो के हो? यो ऊ हो, magnet for this mic। अनि त्यसपछि अरू केही पनि छैन। अब यो कसरी सेटअप गर्ने होला है? है त।
फेरि मारेर खोला त टाउको आधी मात्रै आयो त। त्यो ठेलेर पो अन गर्ने हो।
Swipe to skip 5 times remaining. Oh my god. यस्तो छ है गाइज, देखिँदैछ? नो एसडी कार्ड देखाइरहेको छ। अब एसडी कार्ड लगाउने अनि त्यसपछि यस्तो गर्दाखेरि पनि कन्टिन्यू गर भने आउँदो रहेछ। चिकन हेड भनेको होइन तिमीले? यी chicken head stabilized. Wow, nice nice nice. अब चाहिँ एसडी कार्ड हेरौँ है त। यो चाहिँ हाम्रो कोरियामा कुपाङ भन्ने अनलाइन प्लेटफर्म छ, त्यहाँबाट जे पनि किन्न मिल्छ। तपाईँको भोलिपल्टै तपाईँको दिएको टाइमभित्रमा अर्डर गर्यो भने भोलिपल्ट तपाईँको घरको ढोकामा ठ्याक्क। खरी उकाउँछ हौ यो। आमामा कसरी टाँसिँदो रहेछ यो त म्याग्नेट। सो फाइनली हाम्रो DJI Osmo आइसकिसकेको छ। अब चाहिँ एकछिनपछि तपाईँहरूलाई यो सेटिङ गरिसकेपछि हामी बाहिर पनि जानेवाला छौँ है त खिच्नको लागि। यो मेरो 512 जिबीको, यसलाई पर्यो हाम्रो 13,000 जति होइन, 13,000 कि 12,000, लगभग 13,000 पर्यो। एसडी कार्ड कति महँगो पर्दो रहेछ। पहिले पहिले त एमबी किनेर चलाउने चलन थियो जस्तो लाग्छ। यहीँ हो त लाउने यो। अबै छिर्नु त खोज्दैछ। गाइज एकछिनपछि भेटौँला है त अहिले। साथीहरू यो एउटा वाइड एङ्गल पनि रहेछ, यो चाहिँ अघि देखाउनु बिर्सिरहेको रहेछ, यहाँनिर कुनामा रहेछ। यो चाहिँ वाइड एङ्गल लेन्स होइन। अनि त्यसपछि अहिले चाहिँ यो क्युआर स्क्यान गरेर यो मिमो, DJI Mimo भन्ने एप डाउनलोड हुँदैछ। Still haven't figured out anything. यो चाहिँ यत्रो मेस छ होइन, कसरी गर्ने भन्ने चाहिँ अझैसम्म फिगर आउट भइसकिसकेको छैन। एप स्टिल डाउनलोड हुँदैछ, अब चाहिँ केही छैन है। Really really empty DJI। साथीहरू यो चाहिँ फाइनली सेटिङ्स चाहिँ हल्का चाहिँ मिलाइयो होइन। अब आधी आधी जति चाहिँ सिक्दै जानुपर्छ बिस्तारै बिस्तारै। कस्तो रहेछ भनेदेखि यो यहाँनिर देखाएको क्युआर कोड स्क्यान गरेपछि चाहिँ अनि यो एप डाउनलोड हुँदो रहेछ। अनि एपबाटै सबै उहरू त्यहाँबाट वारेन्टीहरू पनि एक्टिभेट गर्नु मिल्ने रहेछ। तर पैसा काट्ने कि के त्यो मन्थली 1 इयर 2 इयरको के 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 प्याकेजहरू देखाइरहेको छ त्यो चाहिँ थाहा भएन होइन। तर एक्टिभेट चाहिँ गर्नु खोजेको हामीलाई खै आएन कि भयो कि थाहा भएन होइन, त्यो चाहिँ भइरहेको छ त्यस्तो होइन। अनि त्यसपछि यो माइक चाहिँ यहाँ थिचेपछि चाहिँ यो अन भएर आफै कनेक्ट भइहाल्दो रहेछ। यो पनि चार्ज गर्नुपर्ने, यो पनि चार्ज गर्नुपर्ने, यो पनि चार्ज गर्नुपर्ने, सब चार्ज गर्नुपर्ने क्या। तर अनि चार्ज चाहिँ खोइ छिटै ब्याट्री चाहिँ ड्रेन हुन्छ जस्तो छ, त्यही भएर यो अर्को ब्याट्री दिएको होला। अब चाहिँ म यो क्यामेरामा स्विच गर्छु है त। अनि अरू अपडेटहरू चाहिँ अब आफूलाई थाहा भए अनुसार यो चाहिँ मैले अघि यस्तो छुट्टा छुट्टै थियो नि त, यो मैले अट्याच गरेको। यो चाहिँ एडाप्टर मात्रै हो हैन, यो चाहिँ के हैन, ब्याट्री स्याट्री ह्यान्डल। अनि यो मुनि चाहिँ यहाँ ट्राइपोड यसरी लगाउने अनि त्यसपछि भ्लगिङ गर्ने। अनि अब चाहिँ म यो क्यामेरामा स्विच गर्छु है त। आजको हाम्रो अब यो चाहिँ खासमा 4 बजीतिर नै आउँछ होला भनेर सोचिरहेको थिएँ है। यस्तो एक्साइटेड भएर दिनभरि घरमै बसेर पर्खेर बसेको होइन, तपाईँहरूलाई चेरी ब्लसम पनि देखाउनु लाग्नु पऱ्यो भनेर क्यामेरा आएपछि सेटिङ गरिवरी जानु पऱ्यो देखाउन भनेर भनेको, कस्तो रिसै उठ्दो 8 बजे आइदिएर सामान। अनि अब राति परिसक्यो, त्यही पनि तपाईँहरूलाई म नाइटको यहाँ हाम्रो साउथ कोरियाको यताउता नेबरहुड तपाईँहरूलाई देखाउँछु है त। Stay tune. ल यो चाहिँ हाम्रो घर बाहिर है साथीहरू, यो चाहिँ विदाउट the mic. अब चाहिँ माइक जोडौँ त, खै ल्याउनु त, बाहिर त चिसै पो रहेछ त है। ल अब चाहिँ माइक कनेक्ट भइसकिसकेको छ। यो चाहिँ विथ the mic. अनि वाइड एङ्गल लेन्स पनि जोडेको छैन, वाइड एङ्गल लेन्स जोडेर चाहिँ अब भोलि देखाउँला। अहिले चाहिँ हामी हल्का डुलडाल कम्पनी। अहिले चाहिँ हामी दाइहरूले पुल खेल्न बोलाउनु भएको छ अरे, अनि यसो हिँडेको त्यतातिर। अहिले चाहिँ बाटोमा हो, जाडै रहेछ, गर्मी लागिसकिसकेको थियो जस्तो लागेको थियो, तर आज हिजो एकदम मजाले पानी पऱ्यो नि त दिनभरि, त्यही भएर आज फेरि ए के को दिनभरि पानी पर्छ, राति चाहिँ पानी पऱ्यो 10 बजीदेखि, अनि बिहान पनि एकछिन पऱ्यो होला। अनि त्यसपछि अहिले एकदमै जाडो बढेको छ, अनि 4 डिग्री छ अरे अहिले साथीहरू होइन। तपाईँहरूलाई ल चेरी ब्लसम पनि देखाइदिउँ भनेर है। चेरी ब्लसम हुँदैछ, चेरी ब्लसम देखाउनु जानु पर्यो आज यता हाम्रो छेउको लेक पार्कमा भनेर भनेको। क्यामेरा टाइममा नआएर मेरो मुड खराब भएको थियो। अहिले चाहिँ हामी इन्गेदङ भन्ने ठाउँतिर जाँदै हो। क्यामेरा चाहिँ यस्तो हुँदो रहेछ, अडियो यस्तो हुँदो रहेछ है त। अहिले भरे भेटौँला है। ल है साथीहरू, यो चाहिँ यहाँ कोरियाको हाम्रो अलिक ह्यापनिङ ठाउँ हो यो। यता सिधै के पो भन्थ्यो हौ, रेस्टुरेन्ट भिलेज हो कि के पो भन्थ्यो हौ यो त। यता चाहिँ सब खाने ठाउँहरू छ कि, अनि खाने, खेल्ने, नाच्ने, गाउने ठाउँहरू हो क्या यो चाहिँ। नेपालको ऊ जस्तै ठमेल अनि झम्सीखेलहरू जस्तै क्या नि।
यो कोरियाको पपुलर के अरे त्यो इतेवन।
इतेवन।
इतेवन जस्तै हो।
इतेवन चाहिँ उता सौलतिर छ भने यो चाहिँ सुवनमा हो।
इङ्गेदङ।
सुवनको इङ्गेदङ।
नाम पनि त्यस्तै छ।
हेर्नु कति धेरै मान्छेहरू छ रेस्टुरेन्टभरि पनि। यो चाहिँ बिच चोक हो, यहाँदेखि चाहिँ उतानिर खेल्ने ठाउँहरू थुप्रो छ।
यहीँ।
360 भ्यू। कता हुनुहुन्छ हौ दाइहरू चाहिँ? चेरी ब्लसमहरू कस्तो मजाले भइरहेको छ।
बिल्डिङ।
ओहो, पुरै के अरे साङ्गेप्सारको बास्ना आएर
रेस्टुरेन्ट भएको त अझै उतै हो।
पसलभरि मान्छे मान्छे कति धेरै छ। Hi guys,
Hello guys. कता देखाएको थियो यहाँ?
लोकेसन नभेटेर ल बल्ल बल्ल भेट्यो है गाइज।
कस्तो नदेखाएको छ नि यो लोकेसन। ठ्याक्कै यहीँको पठाएको त म यहीँभित्र बसेर लोकेसन।
ए यहाँनिर चाहिँ हो 70-80।
होइन, मलाई यही हो कि जस्तो त लाग्दै थियो। त्यहाँ हेर्नु न, त्यहाँ बलिङ खेल्ने ठाउँ पनि छ क्या।
तेरो लोकेसनले उहाँ पर देखाएर हामी कहाँ पुगेर आएको।
के भन्दैछ थाहा छ? त्यही भिडियो खिच्दैछ।
अँ।
हुँदैन कस्तो।
गेम खेल्ने ठाउँ।
ठ्याक्कै त यहीँ देखाएको छ त यो मैले पठाएको ठाउँ त।
मेरो डिजेआई कस्तो छ? डिजेआई कस्तो छ?
बबाल छ बबाल।
खै नाक खिचौँ।
ए, कतिखेर जानुभयो भने छैन भन्नु रहेछ होइन? पाएन भन्नु रहेछ होइन? ओले घुम्दो रहेछ त यो त, के हो घुम्छेस्?
म्याजिक।
अलिक ह्यान्डसम ह्यान्डसम मान्छेलाई मात्रै देखाउँछ जस्तो छ, म्यान्सलाई देखाएन नि त। यता आइज। मलाई नदेखाउनु बनाएर।
Welcome to the new DJI guys. नमस्ते, सबैजनालाई स्वागत छ। म तपाईँहरूमा आज परिचय गर्न गइरहेको छु हाम्रो रबिन राई।
हजुर नमस्ते, म रबिन राई।
अनि तपाईँहरूमा आज अर्को एकजनालाई परिचय गराउन गइरहेको छु, उहाँहरूको नाम छ
गुल्लु खाइदिनु भएको।
नरेन्द्र तामाङ।
मलाई यस्तो खुसी कहिल्यै देख्नु भएको थिएन होला होइन? खै देखाउनु त तपाईँको।
के यी सकिसक्यो।
मैले खाएको थिएँ कि थिएन दाइ?
नमिठो कस्तो छ?
गम एक्सर्साइज।
गेम सुरु भइसकिसकेको अवस्था छ।
बुढोको चाक मान्नु क्या दाइ, छाडा नहुनु है तपाईँ।
गोल गोल।
के हो दाइ पुरा? 5 6 7 1 5 6 7 13।
उस
के को खाएँ म तासै देखाउँछु नि होइन, गेम सकिने गेम
हेर्नु न, यस्तो पनि खाइँदैन अब।
प्रोम्याक्सहरूसँग खेलेपछि यस्तै हो।
के के तास सब देखाइदिन्छु म।
दियो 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 दियो। तामाङ दाइले हान्नुभएको छ एक गोल। गोल छिरिसकेको छ पोस्टमा।
यता फ्लेक्स त यहाँ दाइसँग बसेका जस्तो फ्लेक्स पुरा तामाङ दाइ फ्लेक्स बोन फ्लेक्स यस्तो अरे।
के
यसको यो इन्टेरियर चाहिँ बाबा, यो एक्सटेरियर इन्टेरियर बाबा लाग्छ।
कहाँ छ हौ दोकान चाहिँ? निकै तल्लो। जा त पनि अगाडि। ल साथीहरू, अहिले चाहिँ हामी यस्तो ठाउँमा चाहिँ आइपुगेको छौँ है। किम्ची, खुङनामुर, लसुन, साङ्गेप्सार। झुकेर सही ठाउँमा आइपुग्यो होइन त गाइज? यस्तो हुन आँटेको छ हाम्रो।
यत्रो यत्रोमा खाइदिउँ भनेको त सालले यो होइन, उ त्यो लग रे।
म बुझिहाल्छु नि फेरि कसले त त्यो केटीले।
दामी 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 दामी।
दाइ
पातलोवाला बाँकी छ।
हो।
मनपर्छ नि दाइ तपाईँलाई यो च्याउ।
स्याउ जस्तो मलाई अर्को खालको भयो।
잘 먹겠습니다.
दुई मानको दुई दुई किलो खाइदिने त लाग्यो। खाना त यहाँ एक लट सिद्धिसक्यो, अब के अब बिस्तारै तपाईँ अब हाम्रो जस्तो नि हुन्छ
अहिले बिल आउँदा कति हुन्छ नि त्यो थाहा
अनि कति दुई दुई मान भनेको होइन?
सही कुरा।
बुफे होइन हो
यसको चाहिँ एउटाको 2000।
बुफे चाहिँ दुई दुई मान क्या।
त्यो साग एक पिस
छ त्यहाँ।
कति 5 मिनट
तामाङलाई ढिलो गर्नुभयो क्या पकाउनु।
यो काट्नु पर्ने छ नि त यार।
आ
दाइ चाहिँ भात चाहिँ लाजै लाउनु रहेछ क्या यो।
के भात यति मात्र छ हौ त्यहाँ।
दुई ए हो, दुई सटमै सिद्धो त भात त नि।
पोल्ने मान्छे भन्दा खाने मान्छे धेर भएको हो त्यो ग्रुपमा। 감사합니다.
के हो है हामी चाहिँ चाँडो चाँडो गरेर खानुपर्छ।
भोक चाहिँ तर लागेकै बेलामा परेछ।
यो काँडा त यो दुइटा।
यो फोटो
त्यति डलाएर खाने होइन कि कहाँ यार, यो त ठाउँै छैन यहाँ। कुन कुन पोलेर खान्छ यो
तातो के खानु
यहाँनिर पोल्ने ठाउँ माथि पोल्ने
माथि पनि ठाउँ छैन।
घरमा पोलेर खाने हो।
तपाईँको काममा पोलेर खानु।
कस्तो यो कैँची त यार।
यिनीहरूले यो टाइम जेमा पनि वेस्ट हुन्छ होइन क्या।
अर्को पनि छ।
आगो पनि सानो बालिदिएको छ, टाइम वेस्ट वेस्ट, काट्नुमा पनि वेस्ट।
आम्मामामामा।
स्यालोहरू भयो।
अहिले गर्नु त।
दुईवटा बज्यो, दुईवटामा तिनवटामा बस्नु पर्दो रहेछ।
तिमी एक्लै बस नि त त्यहाँ।
एक्लै आएर खानु पर्छ केटाहरूले म्याच दिएको।
अँ, एक्लै एक्लै बसेको भए आम्मामा कति धेरै खाए कम्पिटिसन हुन्छ नि फेरि।
केटाहरूले पनि हाँसै परेछ।
खै यो धम्सकोवाला के रहेछ हाल्नु त।
हाल्नु न सबै। अलिक बोसो देखेर रसिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
खोर्सानी पिरो सबै, खोर्सानी पिरो छ। यो पनि पाएको
ए 2 घन्टा 30 मिनट खानु पाइँदो रहेछ क्या।
उसो क्या बोल के अरे अन्त हो क्या।
अन्त होइन त।
ससेजहरू पनि रहेछ फेरि त यार।
धेर खाएको त होइन है।
त्यहाँ ससेज पनि रहेछ त यार, ससेज पनि छुट्यो।
ससेज मान्डु अरू खालको मासु पनि छ त यहाँ चाहिँ।
अनि सबै किन नलिएको त हामीले चाहिँ
दाँत कोट्याउँदैछ है।
गिदी भयो भने त यहाँ जिरिया बिल्ला भयो नि त यार।
ससेज छुट्यो।
अनि फेरि खोल्दा भइहाल्छ त, टाइम अझै छ 2.5 घन्टा। एकछिन रेस्ट भयो त।
अब चाहिँ छिर्नु पऱ्यो नि त नि। कता खायो भने एउटा मान्डु खायो भने यहाँ, एउटा ससेज खायो भने यहाँ, अनि अर्को के छ यहाँ खायो, यहाँनिर आउँछ त ठिक्क हुन्छ नि। भोलि भात खानु पर्दैन। उत्त गरिदियो म्या, उत्त गरिदियो अगायो अगायो म्या।
राति तब एक प्लेट मिल्थ्यो त्यो
बिहान उठ्यो उत्त गऱ्यो अगायो सुत्यो फेरि।
छ्या।
तामा दिनु लागि।
यहीँसम्म खाँदिनँ नि, दाँतको यहाँसम्म बोल्दैन भोलि बस्दिने।
बाँदरहरूले भेला पार्छ नि, बाँदरहरूले यस्तोतिर भेला पार्दैन नि, त्यस्तोतिर राख्नु।
घर जाँदै हो साथीहरू।
धरानतिरको त बरु आफू आफूमा हुन्छ।
आम्मामामा।
बन्द बन्द हुँदो रहेछ।
हामी यहाँ यसलाई नमुताइकन हामी घरमा जाने।
त्यसो आफ्नै घरमा दाइ, तपाईँकै घरमा होइन?
यहीँ हाम्रोमा मुतेर
मेरो त पर्सनल।
त्यो चाहिँ गएर।
अँ, म मुतेर नि त पैसा त।
पर्सिन जाँदैन, जाउँ न।
कहाँ जाने 2 बजिसक्यो नि।
एक दुई हात हालेर। के 4 बजीसम्म खेल्ने हो?
उता उता जाँदा पनि भयो काम है।
अँ।
नर्सिती गइदिने क्या।
भाँडे काम पनि यो एउटै भाँडा हाने हाने।
अस्ति त्यस्तै भयो यहाँ।
ए बहिनी हामीलाई।
राम्रो
ल ल।
ल गाइजहरू ल।
Bye bye, good night.
ल बहिनी, गुड नाइट। ल ल ल ल, जय Nepal, जय नेपाल।
के सब सँगै हिँडौँ न के? सँगै त छ है, कति के टाँसी हिँड्नु।
नबाजिकन जानु है।
यहाँको चाहिँ दामी आउँछ सिन, फोटो खिच्नु जानु भने तल सानो टिस्टाको बत्ती माथि चेरी ब्लसम।
अँ। फुल तर यहाँको झरिसकेछ।
गजब यहाँको उहाँको अँ, उहाँको जस्तै हो कालची।
यहाँ हेर्न पात मुनि।
हिजो पानीले हो।
लेकमा पनि त्यस्तै हुन्छ, यस्तै हुन्छ।
हो र?
पानी परेर हो क्या।
भरे यतापट्टि बस्यो पछाडि।
यहाँ आएर चेक पनि हान्ने।
हजुर, यहाँ आएको, त्यहाँ पनि खुला थिएन, यहाँ पनि।
अनि त्यसै मर्नुभन्दा त होइन, बौलाउनै जाति भनेर।
अनि यहाँ उहाँ माथि चढ्नु पुगिँदैन।
यो चाहिँ हाम्रो ट्रेडिसनल मार्केट। अहिले रातिको 1:30 बजे यस्तो सुनसान हुन्छ।
ढाँट्दो यो बहिनीले त ढाँट्दो रहेछ भनेर म गएँ, त्यो
1:30 त बज्यो त होइन? 1:30 भयो होइन?
भयो, 2 बजी, 2 बजी।
त कुकुर डुलाउँदै हुनुहुन्छ।
एक
सुने पे सुहागा।
पसल
कुमेतान सिजाङ।
बन्द।
उतानिर यो नेपालको झन्डा, बङ्गालीको दोकानमा नेपालको झन्डा झुन्ड्यायो भनेर।
म कस्तो गर्व महसुस गरिरहेको
My chest become breast हो।
मेकअप देखिन्छ, नाच्नु अब कस्तो खालको।
नेपालको झन्डा, नेपाली दोकान।
पुरा हेर्नु नि मस्त, अब मान्छेभित्र पनि पुरा दारी जुङ्गा पुरा मस्त पालिरहेको बङ्गालीहरू जस्तै।
यता यो चाहिँ भियतनामी दोकान।
नेपालीहरूले पनि गएर नेपालीहरूको पनि नाम चाहिँ राखेको।
ओके गाइज, अब मेरो नयाँ क्यामेरा पनि देखिहाल्नुभयो तपाईँहरूले। अनि यो अहिले पनि यही DJIबाटै खिचिरहेको हो। आशा छ तपाईँहरूलाई यो मेरो नयाँ क्यामेराबाट खिचेको भिडियो एकदमै राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब, अनि के भन्नु मन लागेको छ भने कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि take care of yourself, be healthy and happy. Bye guys, good night.